मेरो तर्फबाट नमस्कार। र आज मैले भिडियो बनाउने क्रममा फर्स्ट वर्ल्ड वार यानि कि प्रथम युद्धबारे जानकारी लिएर आएको छु साथीहरू। यो तपाईको विश्वको भूगोल अन्तर्गत पर्ने विषय हो र यहाँबाट पनि लोकसेवा आयोगमा प्रश्न देख्न पाइन्छ। त्यही भएर मैले आज यो फर्स्ट वर्ल्ड वार सम्बन्धी जानकारी लिएर आएको छु र यो पछिको भिडियोमा म सेकेन्ड वर्ल्ड वारको भिडियो लिएर आउँछु साथीहरू। अब फर्स्ट वर्ल्ड वारको कुरा गर्दाखेरि यसको सुरुवात कहिले भयो भन्दाखेरि सन् 1914 जुलाई महिनाको 28 तारिकदेखि यसको सुरुवात भएको साथीहरू। 1914 जुलाई महिनाको 28 तारिकदेखि प्रथम वर्ल्ड वारको सुरुवात भएको हो र यसको अन्त्य कहिले भयो भन्दाखेरि अन्त्य सन् 1918 नोभेम्बर 11 मा यसको अन्त्य भएको र कुनै कुनै बुकमा 1919 र भर्सेलिसको ट्रिटी जुनको 28 मा यसको अन्त भएको भन्ने पनि भनिन्छ। तर यो वर्ल्ड वार जब रोकियो त्यो समयलाई नै यसको अन्त्य भनेको कारणले 1918 नोभेम्बर महिनाको 11 तारिकमा यसको अन्त्य भएको भनेर भन्छ। त्यसपछि युद्ध चलेको अवधि फर्स्ट वर्ल्ड वार जम्मा कति दिन चल्यो भन्दाखेरि 4 वर्ष 3 महिना 11 दिन चलेको हो। 4 वर्ष 3 महिना 11 दिन अर्थात् 1565 दिनसम्म प्रथम वर्ल्ड वार चलेको हो साथीहरू। र यसमा प्रत्यक्ष रूपमा युद्धमा भाग लिने जम्मा राष्ट्रहरू 32 वटा थिए। जम्मा राष्ट्रहरू 32 वटा थिए र यो 32 वटा राष्ट्रमा धुरी राष्ट्र र मित्र राष्ट्रको दुईटा ग्रुप रहेको थियो साथीहरू। त्यसको बारेमा म पछि कुरा गर्छु। र प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। एकदम इम्पोर्टेन्ट छ यो। प्रथम युद्ध हुँदा नेपालको प्रधानमन्त्री पीएम भनेको प्राइम मिनिस्टर चन्द्र शमशेर थिए र नेपालको तर्फबाट यो भिसी भनेको भिक्टोरिया क्रस भिसी पाउने पहिलो नेपाली को थिए भन्दाखेरि कुलवीर थापा। कुलवीर थापा नेपालको तर्फबाट भिक्टोरिया क्रस पाउने प्रथम नेपाली थिए भने भिक्टोरिया क्रस पाउने दोस्रो नेपाली को थिए भन्दाखेरि कर्णबहादुर थापा। साथीहरू याद गर्नुहोला, दुवैजना थापा थिए। दुवैजना थापा थिए। प्रथम थिए कुलवीर थापा अनि दोस्रो थिए कर्णबहादुर थापा। त्यस्तै प्रथम विश्व युद्धमा भाग लिएका नेपाली सिपाही कति थिए भन्दाखेरि 16,544 जना। 16,544 जना नेपाली सिपाहीहरूले बेलायतको तर्फबाट युद्ध गरिरहेको थियो साथीहरू। र प्रथम युद्धपछि जन्मिएको नयाँ शक्ति राष्ट्र कुन हो भनेर सोध्यो भने अमेरिका, नयाँ राष्ट्र मात्रै सोध्यो भने अमेरिका र राष्ट्रहरू कुन हो भनेर सोद्धाखेरि अमेरिका र जापान चाहिँ नयाँ शक्तिको रूपमा उदय भएको हो साथीहरू। त्यसपछि प्रथम युद्धपछि गरिएको सन्धि कुन थियो भन्दाखेरि भर्साइलिजको सन्धिलाई प्रथम युद्धपछिको सन्धि भन्छ। अनि यो कहिले भयो भन्दाखेरि 1919 जुन महिनाको 28 तारिकमा। र यो जुन महिनाको 28 तारिकमा 1919 मा सन्धि भइसकेपछि पूर्ण रूपले प्रथम युद्ध अन्त भएको घोषणा भयो र यो सन्धि अवधि चाहिँ यसको 20 वर्ष रहेको थियो। यो सन्धिको अवधि चाहिँ 20 वर्षसम्म युद्ध नगर्ने भनेर यसको अवधि रहेको थियो। अनि यो सन्धिमा 15वटा भाग र 439वटा धारा रहेका थिए साथीहरू। 15वटा भाग र 439वटा धारा रहेका थिए। र सन्धि अन्तर्गतका सन्धि, यो सन्धिभित्र जम्मा कतिवटा सन्धि गरिएको थियो भन्दाखेरि 5वटा सन्धिहरू गरिएको थियो। अन्य जानकारी पनि छ हामीसँग, यसलाई म रब गर्दैछु। र यो सबै जानकारीहरू परीक्षाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण रहेको कारणले तपाईहरूले यो जानकारीहरूलाई कपीमा लेखेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ साथीहरू। र प्रायःजसो यो बुँदाहरूबाट, यो पोइन्टहरूबाट नै क्वेसनहरू आउने गर्छ र मैले परीक्षाको दृष्टिकोणले यो सबै पोइन्टहरू टिपेको छु साथीहरू। र अन्य जानकारी पनि छ हामीसँग। अन्य जानकारी कुरा गर्दाखेरि प्रथम विश्वयुद्धपछि स्थापना भएको अन्तर्राष्ट्रिय संस्था कुन हो भनेर सोद्धाखेरि यो तपाईहरुलाई धेरैलाई थाहा पनि होला। यो चाहिँ लिग अफ नेसन यानि कि राष्ट्र संघ भन्ने संस्था स्थापना भएको थियो साथीहरू। र यो संस्था कहिले स्थापना भएको थियो भन्दाखेरि 1920 जनवरी 10 मा यो संस्थाको स्थापना भएको थियो साथीहरू। र यसको प्रथम प्रस्ताव ल्याउने व्यक्ति, यो संस्था स्थापना गर्नुपर्छ भनेर प्रस्ताव ल्याउने व्यक्ति चाहिँ वुड्रो विल्सन भन्ने व्यक्ति युएसए को पूर्व राष्ट्रपति थिए। उहाँले चाहिँ यो संस्था स्थापना गर्नुपर्छ भनेर प्रस्ताव ल्याएको थियो साथीहरू। त्यसपछि यो प्रथम विश्वयुद्धमा जम्मा दुईटा ग्रुप थिए साथीहरू। यसमा ग्रुप थिए दुईटा र एउटा ग्रुपलाई एलाइज पावर भनिन्थ्यो, एलाइज पावर भनिन्थ्यो भने अर्कोलाई एक्सिस पावर भनिन्थ्यो साथीहरू, एक्सिस पावर भनिन्थ्यो। यो एलाइज पावरलाई मित्र राष्ट्र भनिन्थ्यो भने यो एक्सिस पावरलाई धुरी राष्ट्र भनिन्थ्यो। यो एलाइज पावरमा 28वटा देशहरू थिए साथीहरू र त्यो देशको हैन प्रमुख देशहरू चाहिँ यसमा France, Britain, Russia, Italy, France, Russia, Italy, Belgium, USA, ETC गरेर 28वटा देशहरू एलाइज पावरमा थिए भने एक्सिस पावरमा 4वटा देश थिए, जर्मनी, अस्ट्रेलिया, हङ्गेरी अनि टर्की। याद गर्नुहोला, यहाँबाट प्रश्न सोद्धाखेरि दिएका मध्ये कुन एलाइज पावरमा पर्दैन अथवा पर्छ भनेर दिन सक्छ। त्यही भएर मैले यो प्रमुख राष्ट्रहरूको नाम लेखेको छु साथीहरू। France, Britain, Russia, Italy, Belgium, USA गरेर जम्मा 28वटा देशहरू एलाइज पावरमा थिए भने एक्सिस पावरमा जर्मनी, अस्ट्रिया, हङ्गेरी र टर्की देशहरू थिए। अनि जम्मा गरेर यो 32वटा 32वटा कन्ट्रीहरूले प्रथम युद्ध लडेका थिए साथीहरू। र यो प्रथम युद्धको कुरा गर्दाखेरि प्रथम युद्धका कारणहरू के हो भनेर पनि सोध्न सक्छ साथीहरू। यो चाहिँ तपाईको लेभल 2 को क्वेसनमा दिएका मध्ये प्रथम युद्धको कारणहरू हुन् अथवा होइन भनेर क्वेसनमा सोध्न सक्छ। त्यही भएर यो पोइन्टहरूलाई पनि ख्याल गर्नुहोला। प्रथम युद्धका प्रमुख कारणहरू के कारणले गर्दाखेरि प्रथम युद्ध भए भन्दाखेरि फर्स्टमा चाहिँ उपनिवेश र साम्राज्यवाद, युरोपमा उपनिवेश बनाउने होड चल्यो साथीहरू र साम्राज्यवादको उदय भइसकेपछि यो कारणले पनि फर्स्ट वर्ल्ड वार भएको हो। त्यसपछि समाचार पत्रमा झुटो, समाचार पत्रमा झुटो समाचार प्रसारण छपाई। समाचार पत्रहरूमा एउटा देशले अर्को देशको बारेमा झुटो समाचारहरू प्रक्षेपण गरेको कारणले, छापेको कारणले यसले गर्दा पनि प्रथम विश्वयुद्ध भएको हो साथीहरू। त्यस्तै बाल्कन प्रायद्वीपको समस्या, बाल्कन प्रायद्वीपको समस्या, बाल्कन प्रायद्वीपको समस्या पनि यो प्रथम युद्धको कारण अन्तर्गत पर्छ साथीहरू। अनि बोस्निया र हर्जगोनियाको, बोस्निया र हर्जगोनियाको विद्रोही भावना, बोस्निया र हर्जगोनियाको विद्रोही भावना पनि प्रथम युद्धको कारण अन्तर्गत पर्छ साथीहरू। युरोपेली राष्ट्रहरूको गुटबन्दी अनि त्यस्तै उग्र राष्ट्रवाद र सैन्यवाद र तत्कालीन कारणमा चाहिँ राजकुमार आर्कड्युक फर्डिनान्डको हत्या। साथीहरू, यसलाई म एकचोटि फेरि रिपिट गरिरहेको छु। प्रथम युद्धका प्रमुख कारणहरूमा उपनिवेश र साम्राज्यवाद, हैन, युरोपका देशहरूले उपनिवेश बनाउन थालेपछि त्यसले साम्राज्यवादको रूप लियो र यसले गर्दाखेरि प्रथम वर्ल्ड वार भएको हो। त्यस्तै समाचार पत्रमा झुटो समाचार प्रसारण र छपाई, आफ्नो आफ्नो देशले अर्को देशको बारेमा झुटो समाचारहरू लेख्न थाल्यो। यसले गर्दाखेरि जनताहरूमा युद्धको भावनाको विकास भयो। अनि बाल्कन प्रायद्वीपको समस्या अनि बोस्निया र हर्जगोनियाको विद्रोही भावना। बोस्नियामा राजकुमार आर्कड्युक फर्डिनान्ड घुम्न गएको बेलामा त्यहाँ ब्ल्याक ह्यान्डेड ग्रुपको एकजना युवकले यो राजकुमारको हत्या गरेपछि त्यो तत्कालीन कारणको कारणले यो प्रथम विश्वयुद्ध भएको हो साथीहरू। त्यसपछि युरोपेली राष्ट्रहरू बीच गुटबन्दी, युरोपका राष्ट्रहरूले गुट बनाउन थालिसकेपछि त्यसले शत्रुताको भावना पैदा गर्यो र यसले गर्दाखेरि प्रथम युद्धको कारण बन्यो। त्यस्तै उग्र राष्ट्रवाद र सैन्यवाद अनि राष्ट्रवाद, हैन, उग्र राष्ट्रवादको भावना पैदा भयो र सैनिकहरूको बढावा, हतियारहरूको, मेसिन गनहरूको अनि बिक्री भयो, बढ्यो अनि यसले गर्दाखेरि राष्ट्रहरू युद्धमा होमिन पुग्यो। त्यस्तै तत्कालीन कालमा राजकुमार आर्कड्युक फर्डिनान्डको हत्या र यसपछि प्रथम विश्वयुद्धको सुरुवात भएको हो साथीहरू। यस्तै यस्तै अन्य भिडियो जानकारीहरू हामीले अन्य भिडियोमा ल्याउँछौँ। यो पछि हामीले प्रथम विश्वयुद्धपछि दोस्रो विश्वयुद्धको बारेमा भिडियो लिएर आउँछु र तपाईहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कतै केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि आजलाई यति नै, नमस्ते।